नमस्ते दर्शकवृन्द, म सन्दिप लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ Nepalese TV. Been I think 5 years भइसक्यो दसैँ नमनाएको। फिल्स अ बिट हर्ट, तर आखिरमा अब केही राम्रोको लागि नै होला सायद। कन्ट्री प्राउड हुन्छ भने त्यो कुरामा I think leave every जति पनि हाम्रो पर्वहरू छ, यदि म माथि कन्ट्रीले प्राउड गरिरहेको छ भने म हरेक पर्व त्याग्न तयार छु होइन। कुनै पर्व आएको गएको थाहा पनि हुँदैन होइन। तिहार पनि it's been long time मैले लास्ट टाइम मनाएको, खै हो याद पनि छैन होइन। सो जबदेखि क्रिकेट खेल्न थालेँ अब नेसनल टिममा अनि अन्डर 19देखि नै अहिलेसम्म मनाएको छैन। सो मेबी होपफुली यो पालि चाहिँ यो तिहार चाहिँ मनाइन्छ।
कहाँ मनाउँदै हुनुहुन्छ?
काठमाडौँमै।
काठमाडौँ।
हजुर, राम्रो हो कि अब नेपाल क्रिकेट राइज हुन्छ होला जस्तो लाग्छ फेरि एकचोटि होइन। अब सबैले मिलेर फेरि अगाडि बढ्नु पर्ला। सन्दिप लामिछानेले अब त्यसबाट एउटा राम्रो एक्सपोजर पाइरहेको छ। त्यो एक्सपोजर कस्तो हुन्छ भने यो रिड ब्याट्सम्यानको माइन्डहरू कस्तो, ब्याट्सम्यानले के गर्न खोजिरहेछ अथवा त्यो सिचुएसन रिड गर्न एकदम इजी हुन्छ। खासै धेरै स्किल्समा केही पनि फरक हुँदैन, कुनै पनि कन्ट्रीको प्लेयरहरूको स्किल्समा चाहिँ केही पनि फरक हुँदैन। हाम्रो फरक भनेको हामीले नपाउने जुन एक्सपोजरहरू, नपाउने जुन भनौँ न एउटा वातावरणहरू, जुन एउटा स्ट्रक्चर हुन्छ प्लेयरहरूलाई जुन चाहिन्छ कि त्यो एउटा राम्रो वातावरणमा खेलोस्। म्युजिक भनेको मेरो लागि एउटा भनौँ न दुःख सुखको साथी जस्तै। अरूलाई घुम्न मन धेरै पर्छ होला, I think त्यो घुम्ने ठाउँको सट्टा म चाहिँ अलि म्युजिकलाई नै प्रेफर गर्छु। घुम्नको साथसाथमा त्यो म्युजिकलाई पनि क्यारी गरेर, किनभने अब घुम्दा चाहिँ I think cricket खेल्न मिल्दैन, त्यही अब मानव हिमालमा गयो भने त्यहाँ क्रिकेट खेल्न मिल्दैन, तर त्यहाँ गीत चाहिँ गाउन मिल्छ होइन। अब कतिजनाले चाहिँ यतिकै इस्यु बनाइदिनुहुन्छ होइन, तर त्यस्तो खासमा केही पनि छैन। सो we are good होइन, अब सबै कुराहरू चाहिँ ठिकै छ।
क्याप्टेनबाट पारस खड्काले राजीनामा दिइसके पछाडि अबको नेपाली क्रिकेटमा को हो त क्याप्टेन?
I think एक वर्ष अझै पारस दाइले क्याप्टनसिप गरेर बरु छोडेर अर्को प्लेयरलाई कुनै प्लेयरलाई ग्रुम गरेको भए I would be very happy. तर अब डिसिजन उहाँको, अनि जसले अब आफ्नो इनपुट दियो भने टिमलाई नै फाइदा हुन्छ। रियली प्राउड फिलिङ होइन सबैको लागि, किनभने अब प्लेयरहरू नेपालबाट जति धेरै अब फ्रेन्चाइज लिगहरूमा गयो, एक्सपोजरहरू पाउने, अब त्यसपछि अब हजुरको फाइनेन्सियली सपोर्ट हुने होइन, अनि त्यसपछि हजुरले अब भनौँ न नयाँ कुराहरू सिकेर आउन पाउनुहुन्छ।
बाइक त जोड्नु भयो होइन, बाइकमा बस्ने पछाडि बस्ने मान्छे कहिले जोड्नुहुन्छ?
अहिले चाहिँ ठिक छ, एक्लै चलाइरहेको छु। बाइकमा पछाडि बस्ने अब खै।
सबैभन्दा ठुलो कुरो के अरे?
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
नमस्ते दर्शकवृन्द, म सन्दिप लामिछाने अनि मसँग हुनुहुन्छ
मुक्तिबाबु रेग्मी।
तपाईँ हेर्दै हुनुहुन्छ Nepalese TV. Been I think 5 years भइसक्यो दसैँ नमनाएको। एभ्री टाइम नेपालको टुर हुन्छ अथवा मेरो पर्सनल कुनै टुर भइरहेको हुन्छ। So feels a bit hurt, तर आखिरमा अब केही राम्रोको लागि नै होला सायद, त्यही भएर।
बाबा मम्मीसँग बसेर दसैँ मनाउन नपाएको पीडा चाहिँ केही टुरहरू लिएर नेसनलको राष्ट्रको लागि जुन खेलिराख्नु भएको छ त्यसले तपाईँलाई चाहिँ सेटिस्फाई गराएको छ।
हजुर, अब सेटिस्फाई हुनै पऱ्यो, because अब कन्ट्री प्राउड हुन्छ भने त्यो कुरामा I think leave every जति पनि हाम्रो पर्वहरू छ, यदि म माथि कन्ट्रीले प्राउड गरिरहेको छ भने म हरेक पर्व त्याग्न तयार छु होइन। तर अब अलिअलि हर्ट हुन्छ कहिलेकाहीँ, अब because अब त 5 वर्ष भइसक्यो, सो कुनै पर्व आएको गएको थाहा पनि हुँदैन होइन। सो अब होपफुली नेक्स्ट इयर चाहिँ सेलिब्रेट गर्छु होला।
तिहार नि कतिको मिस गर्नुहुन्छ?
तिहार पनि it's been long time मैले लास्ट टाइम मनाएको, खै हो याद पनि छैन होइन। सो जबदेखि क्रिकेट खेल्न थालेँ अब नेसनल टिममा अनि अन्डर 19देखि नै अहिलेसम्म मनाएको छैन। सो मेबी होपफुली यो पालि चाहिँ यो तिहार चाहिँ मनाइन्छ काठमाडौँमै।
कहाँ मनाउँदै हुनुहुन्छ? काठमाडौँ।
हजुर,
अब तपाईँको सेड्युल एकदमै व्यस्त छ है, कहिले देशमा भन्दा विदेशमा बढी हुनुहुन्छ र काठमाडौँमा त भेट्न मुस्किलै हुन्छ। कस्तो लागिरहेछ अहिले पछिल्लो समयमा काठमाडौँमा हुनुहुन्छ र धेरै समय पछाडि आज यो ग्राउन्डमा आफू प्र्याक्टिस पनि गर्नुभयो, कस्तो लागिरहेछ?
फिल्स गुड। अब ग्राउन्डको पनि सेप एकदम राम्रो हुँदैछ अहिले होइन। सो राम्रो हो कि अब नेपाल क्रिकेट राइज हुन्छ होला जस्तो लाग्छ फेरि एकचोटि होइन। अब सबैले मिलेर फेरि अगाडि बढ्नु पर्ला। र टकिङ अबाउट धेरै पछि आयो होइन नेपाल पनि अब। सो त्यही हो, जति जति धेरै समय हुनसक्छ फ्यामिलीसँग बिताउन खोजिरहेको छु र अब यही तिहारहरू अनि फेरि त्यसपछि क्रिकेट पनि साथमै लिएर गइरहेको छु। सो अब मिलेर सबै कुराहरू।
यो पछिल्लो समयमा तपाईँ चाहिँ फ्रेन्चाइज लिगहरू, विदेशी फ्रेन्चाइज लिगहरू खेलिराख्नु भएको छ, के छ माहौल?
माहौल भन्नाले अब कस्तो खालको?
भन्नाले सन्दिप लामिछानेले त्यसबाट के गेन गर्यो?
सन्दिप लामिछानेले अब त्यसबाट एउटा राम्रो एक्सपोजर पाइरहेको छ। त्यो एक्सपोजर कस्तो हुन्छ भने यो रिड ब्याट्सम्यानको माइन्डहरू कस्तो, ब्याट्सम्यानले के गर्न खोजिरहेछ अथवा त्यो सिचुएसन रिड गर्न एकदम इजी हुन्छ। सो त्यसले गर्दा अब कस्तो हुन्छ भने अब नेसनल टिममा फर्केपछि होइन, अब जब हाम्रो कन्ट्रीको कुनै पनि गेमहरू हुन्छ त्यो गेमहरूमा देखिन्छ होइन कि त्यो इनपुटहरू एकदम जरुरी हुन्छ, मैले दिने इनपुटहरू होइन। अब सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट भ्यूहरू हुन्छ, तर I think सबैजनालाई अब जसरी हुन्छ नि अब अलि धेरै एक्सपोजरहरू पाएर एक्सपिरियन्स पाएर चाहिँ अब मैले दिएको इनपुटहरू I think सबैलाई काम पनि लाग्छ। All are very like talented होइन सबैजनाले, तर पनि भनौँ न अब सबैले सानो सानो इनपुटहरू कन्ट्रिब्युसनहरू गर्दा नै एउटा बलियो टिम आउँछ।
बिग बास खेल्नुभयो, त्यसपछि गएर बिपिएलहरू थुप्रो खेल्नुभयो, आइपिएल पनि खेल्नुभयो होइन।
हजुर,
ती ठाउँले चाहिँ कतिको प्रभाव पार्दो रहेछ? इन्डियामा गएर खेल्दा, युरोपमा गएर खेल्दा कतिको फरक पर्दो रहेछ?
फरक अब हजुरको मेन्टालिटीको पर्छ कि हजुरले कति आफ्नो मेन्टली टफ हुनुहुन्छ होइन। सो अब त्यो खासै धेरै स्किल्समा केही पनि फरक हुँदैन, कुनै पनि कन्ट्रीको प्लेयरहरूको स्किल्समा चाहिँ केही पनि फरक हुँदैन। हाम्रो फरक भनेको हामीले नपाउने जुन एक्सपोजरहरू, नपाउने जुन भनौँ न एउटा वातावरणहरू, जुन एउटा स्ट्रक्चर हुन्छ प्लेयरहरूलाई जुन चाहिन्छ कि त्यो एउटा राम्रो वातावरणमा खेलोस्, राम्रो वातावरणमा सिकोस् र त्यो सिकेर उसले कन्ट्रीको लागि खेलेर लाइफमा जब त्यो एउटा मोड आउँछ नि जब प्लेयर रिटायर हुन्छ, त्यो रिटायर हुँदा पनि उसले प्राउड फिल गरोस् कि मैले आफ्नो कन्ट्रीको लागि केही दिएँ र मेरो कन्ट्रीलाई पनि मलाई केही दियो भन्ने। किनभने अब भनौँ न अब क्रिकेट खेलेर नै अब नेपालमा फ्यामिली सर्भाइभ गर्नु चाहिँ एकदम गाह्रो नै छ। त्यही पनि भनौँ न निस्वार्थ भएर सबै प्लेयरहरू चाहिँ एकदम एकजुटताको साथमा होइन अगाडि बढ्दैछ र बढ्दैछौँ सरी होइन। सो त्यो एउटा राम्रो पोजिटिभ साइन हो कि कति प्लेयरहरू चाहिँ कति कुराहरूको अभावमा पनि आफ्नो घरबार त्यागेर अब आफ्नो भनौँ न साथीहरू सबै आफ्नो, कसैको त उमेर पनि सानो सानो हुन्छ होइन, उहाँहरूले सबै कुराहरू चाहिँ त्यागेर अब क्रिकेट खेल्न आउँछन् होइन, अब नेपालको लागि रिप्रेजेन्ट गर्छ आफ्नो कन्ट्रीलाई अनि प्राउड पनि बनाउँछ। सो त्यो प्लेयरको एउटा मात्रै इच्छा हुन्छ कि त्यसलाई एउटा राम्रो खेल्ने वातावरण र राम्रो अब भनौँ न एउटा प्लेयरले मागेको सधैँ एउटा रिस्पेक्ट नै। अगाडि नै म्युजिकतिर हल्का मेरो बढी एट्र्याक्सन थियो होइन, त्यो म्युजिक एकदम डिपली तरिकाले नै होइन, अब सबैजनाले भनिराख्नुहुन्छ नेपालमा हुँदा अब स्पेसली होइन रातिको बेलामा पनि अब केही पनि हाल्दा प्र्याक्टिस गर प्र्याक्टिस गर भनेर यताउता अब फोटो हाल्ने बित्तिकै कुनै पनि होइन सोसियल साइट्समा प्र्याक्टिस गरेर बस्नुपर्छ फोटो खिचेर। अब राति अब नेपालमा कहाँ प्र्याक्टिस गर्ने हामी होइन, अब त्यस्तो वातावरण नै छैन कि हामी नेपालमा कहीँ राति प्र्याक्टिस गर्न सकौँ। तर त्यो के अब म्युजिक भनेको मेरो लागि एउटा भनौँ न दुःख सुखको साथी जस्तै, अनि भनौँ न अब खाली टाइम हुँदा आफूले कसरी इन्जोय गर्ने, आफूले अब एक्लो हुँदा चाहिँ अब you can't even practice होइन, अलिक 1-2 घन्टा 2-3 घन्टा डेली अब हजुरले राम्रो मेहनत गरेर प्र्याक्टिस गर्नुभयो, त्यसपछि you need some refreshment time, हजुरको पर्सनल लाइफ पनि हुन्छ होइन, हजुरले धेरै कुराहरू चाहिँ आफ्नो मन लागेको कुराहरू गर्न खोज्नुहुन्छ। सो I think अरूलाई घुम्न मन धेरै पर्छ होला, I think त्यो घुम्ने ठाउँको सट्टा म चाहिँ अलि म्युजिकलाई नै प्रेफर गर्छु।
घुम्ने त घुमिसक्नुभयो,
हजुर, घुम्न पनि छ, घुम्न मलाई एकदम मनपर्छ होइन, अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा घुमिरहेको हुन्छु, तर घुम्नको साथसाथमा त्यो म्युजिकलाई पनि क्यारी गरेर, किनभने अब घुम्दा चाहिँ I think cricket खेल्न मिल्दैन, त्यही अब मानव हिमालमा गयो भने त्यहाँ क्रिकेट खेल्न मिल्दैन, तर त्यहाँ गीत चाहिँ गाउन मिल्छ होइन। सो त्यही इन्जोय गर्छु लाइफलाई।
त्यो सोसियल साइटमा तपाईँ एक्टिभ नै हुनुहुन्छ होइन, र बेला बखतमा अलिकति कन्ट्रोभर्सी कुराहरू आउँछ, कहिले पारस खड्कासँग जोडिएर आउँछ, कहिले के हुन्छ, यो खासमा कुरो चाहिँ के हो?
हजुर हजुर, यस्तो हो कि अब कन्ट्रोभर्सिज होइन, अब कस्तो छ भने अब तपाईँ कति आफ्नो लाइफमा बिजी हुनुहुन्छ होइन, अब कतिजनाले चाहिँ यतिकै इस्यु बनाइदिनुहुन्छ होइन, तर त्यस्तो खासमा केही पनि छैन। सो we are good होइन, अब सबै कुराहरू चाहिँ ठिकै छ। सो त्यो I think भनौँ न अब कस्तो हुन्छ भने अब I think सबैजना आफ्नो लाइफमा नै बिजी भइदियो भने हामीलाई एकअर्काको लाइफको बारेमा धेरै त्यो भनौँ न लाइफमा को बारेमा थाहा हुनुपर्छ, तर त्यति धेरै पनि त्यसको पर्सनल लाइफको भित्र पनि जानु चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यही त, ट्विटरमा फलो गर्यो अनफलो गर्यो भन्ने सम्मका कुराहरू आउँछन् होइन।
त्यो कस्तो हुन्छ भने मान्छेको आफ्नो चोइस हुन्छ होइन, आफ्नो आफ्नो, मैले भन्दिनँ कि कसैले मलाई फलो गर्नुहोस् नगर्नुहोस् भनेर होइन, त्यो मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ, पर्सनल लाइफको कति कुराहरू हुन्छ होइन।
त्यो हो।
सो त्यही हो, ठिक छ।
क्याप्टेनबाट पारस खड्काले राजीनामा दिइसके पछाडि अबको नेपाली क्रिकेटमा को हो त क्याप्टेन? सम्भावना कसमा देख्नुहुन्छ?
I think उहाँले चाहिँ अझै पनि क्याप्टनसिप चाहिँ नत्याग्नु पर्ने होइन, अझै मेरो लागि चाहिँ अझै एक वर्ष अझै उहाँले चाहिँ गर्नुपर्ने थियो। अब कसैले लाग्छ 2 वर्ष 3 वर्ष, तर अब भनौँ न एउटा प्लेयरलाई चाहिँ एउटा टाइम यस्तो आउँछ कि हजुरले एज ए क्याप्टन खेल्दा पनि अनि त्यसपछि क्याप्टनसिप छोडेपछि टिममा खेल्नुहुन्छ, तर अर्को एउटा प्लेयरलाई चाहिँ ग्रुम गर्नुहुन्छ as a captain. I think एक वर्ष अझै पारस दाइले क्याप्टनसिप गरेर बरु छोडेर अर्को प्लेयरलाई कुनै प्लेयरलाई ग्रुम गरेको भए I would be very happy. तर अब डिसिजन उहाँको एन्ड एभ्रिबडी नोज कि
अहिले चाहिँ कसले चाहिँ त्यो पारसको ठाउँ लिने सम्भावना देख्नुहुन्छ अहिलेको प्लेयरमा?
अब चाहिँ गाह्रै छ।
सन्दिप लामिछाने आफै हो।
अब रेडी त सबैजना हुन्छ होइन, अब कसले कतिको अब भनौँ न इनपुटहरू अथवा कतिको अब नलेजहरू क्रिकेट सम्बन्धी मात्रै होइन कि बाहिरको सम्बन्धी कुराहरू पनि, अनि त्यसमाथि अब भनौँ न अब यति अब यो can suspension पछि अब अपलिफ्ट भएको छ, अब सबै कुराहरू चाहिँ मिलाएर समग्रमा अब कसरी अगाडि बढ्न सकिन्छ, अब कुन प्लेयरले ह्यान्डल गर्छ त्यो सबै कुराहरू चाहिँ अब I think क्यानले नै अब हाम्रो डिसाइड गर्नुहुन्छ होला त्यो कुरा चाहिँ।
एउटा नाम मैले भने ज्ञानेन्द्र, शरद, दिपेन्द्रमा नाम लिएँ भने कसलाई रोज्नुहुन्छ तपाईँ?
टफ डिसिजन अब still Dipendra is still young होइन, अब अलि चाहिँ एक्सपिरियन्स चाहिन्छ दिपेन्द्रलाई होइन, is a very good player होइन, नो डाउट अबाउट it. तर अब ज्ञान दाई र शरद दाईको साथमा कम्पेयर गर्दा I think still दिपेन्द्रलाई चाहिँ उहाँसम्म पुग्न अलि अझै 1 वर्ष 2 वर्ष जति लाग्छ होला होइन, त्यो एक्सपिरियन्सहरू पाउन, because अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ ज्ञान दाई र शरद दाईले पहिल्यैदेखि क्याप्टनसिप गर्नुभएको छ। तर अब it's a tough tough question होइन, म चाहिँ हो त्यस्तो, किनभने म कहिले पनि त्यस्तो कुराहरूको पछाडि भाग्दिनँ कि को क्याप्टन भयो, कसले कति रन गर्यो, कसले कति wicket. At the end of the day अब हजुरको कन्ट्रिब्युसन टिमको लागि नै जान्छ होइन। क्याप्टनले पनि 100 रन हाने पनि अरू यदि अरू फिल्डरहरूले अरू भनौँ न बोलरहरूले विकेट लिएन भने त्यो 100 पनि काम लाग्दैन। एउटा प्लेयरले 5 विकेट लियो र कसैले रन पनि गरेन भने त्यो प्लेयरको पनि 5 विकेट पनि काम लाग्दैन। So at the end of the day I think सबैजना क्याप्टन हुनुपर्छ आफ्नो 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 अब फिल्डमा गएपछि, जसले अब आफ्नो इनपुट दियो भने टिमलाई नै फाइदा हुन्छ।
अब T10 आउँदैछ होइन, कर्नाटका टस्कर्सबाट चाहिँ तपाईँ सिलेक्ट हुनुभएको छ र पारस पनि अबुधाबीबाट, टिम अबुधाबीबाट भनेर हिजो मात्रै थाहा भयो।
हजुर हजुर हजुर।
यो चाहिँ के रहेछ अलि अलि ढिला हुनु, सन्दीपको चाहिँ चाँडै थाहा हुनु, पारसको चाहिँ अलिक ढिला थाहा हुनुमा चाहिँ यहाँनिरको के रहेछ कुरा, यो टेक्निकल कुरा?
खै त्यो चाहिँ मलाई पनि थाहा भएन, अब टेक्निकल कुरा चाहिँ होइन, I think अब त्यो कुरा चाहिँ सायद पारस दाइलाई नै थाहा हुन्छ होला, किनभने अब मेरो चाहिँ अप्सनमै अब थियो होइन, अब उहाँको चाहिँ I don't know अब कसरी होइन अब, तर it's a really proud feeling होइन सबैको लागि, किनभने अब प्लेयरहरू नेपालबाट जति धेरै अब फ्रेन्चाइज लिगहरूमा गयो एक्सपोजरहरू पाउने, अब त्यसपछि अब हजुरको फाइनेन्सियली सपोर्ट हुने होइन, अनि त्यसपछि हजुरले अब भनौँ न नयाँ कुराहरू सिकेर आउन पाउनुहुन्छ।
अब तयारी कस्तो छ T10को लागि,
हजुर राम्रै चलिरहेको छ, अझै अघि नै अब भर्खरै प्र्याक्टिस गर्न सकिएको, हजुरसँग बस्ने मौका पाइयो।
कहिले जानुहुन्छ?
अब मेबी 10th November 11 नोभेम्बरतिर म जान्छु।
फर्स्ट टाइम हुँदैछ 100 क्रिकेट होइन, त्यसमा पनि सिलेक्ट हुनुभएको छ, त्यसको लागि चाहिँ कतिको?
हजुर त्यो चाहिँ आउन अझै समय छ होइन, त्योभन्दा पहिला अब भनौँ न एक एक पाइला टेक्दै गइरहेको छु। अहिले अब एमसिसीसँग छ पहिला हाम्रो गेमहरू होइन, अब त्यसको लागि रेडी भइरहेको छु। त्यसपछि अब हाम्रो T10 छ, अनि त्यसपछि फेरि बिग ब्यासको लागि जानुपर्छ म होइन, अनि त्यसपछि सरी बिग ब्यासभन्दा अगाडि सायद मेबी साग गेम पनि हुनसक्छ होइन। So SAARC game still on doubt होइन, तर साग गेम पछि चाहिँ बिग ब्यास, अनि फेरि हजुरको पिएसएल, अनि फेरि आइपिएल, त्यो पछि हाम्रो 100 क्रिकेटको सुरु हुन्छ। सो अहिले एकदमै धेरै टाढा छ होइन, सो अहिले T10को लागि नै स्टिक भएर बस्छु
T10लाई अहिले चाहिँ छोडौँ एकछिनलाई, समात T10लाई, 100लाई अलि टाढा राखौँ।
होइन, T10लाई समातौँ अहिले। टाढा धेरै पनि टाढा नराखौँ, फेरि टाढै नै गइदिएला।
नेपालमा हुने अब फ्रेन्चाइज लिगहरू खेल्ने त सन्दीपलाई फुर्सद छैन।
फुर्सद भन्दा पनि अब हजुर, फुर्सद पनि छैन, तर किनभने अब त्यही बेलामा अब विदेशमा राम्रो लिगहरू भइरहेको हुन्छ होइन। It's not only about financial अनि पैसा मात्रै होइन कि हजुरले चाहिँ त्यो भनौँ न पैसा मात्रै अब सबै कुरा हुँदैन। I think त्यो अब पैसाको लागि हुने भए सायद म सिपिएल खेलेर बसिरहेको हुन्थ्यो होला होइन। सो it's about यदि नेसनल कमिटमेन्ट छ भने म नेपालको लागि जति बेला पनि रेडी हुन्छु। र अब नेपालको फ्रेन्चाइज लिग र बाहिरको फ्रेन्चाइज लिगमा एकदम धेरै फरक हुँदो रहेछ होइन। सो धेरै एक्सपोजर, धेरै राम्रो एक्सपिरियन्स अनि जहाँ धेरै सिक्ने कुराहरू हुन्छ त्यहाँ चाहिँ हजुरले I think that will be your first choice. त्यही म चाहिँ त्यही सोच्छु।
अरू सोखहरू तपाईँका के के छन्?
सोखहरू भनेको अब त्यही हो, रमाइलो गर्ने अनि साथीहरूसँग घुम्ने, स्पेसली बाइकहरू भयो भने झन् रमाइलो होइन, अनि घुम्न जाने नयाँ नयाँ ठाउँहरूमा।
बाइक त जोड्नु भयो होइन, बाइकमा बस्ने पछाडि बस्ने मान्छे कहिले जोड्नुहुन्छ?
अहिले चाहिँ ठिक छ, एक्लै चलाइरहेको छु। बाइकमा पछाडि बस्ने अब खै।
घर किन्दै हुनुहुन्छ?
हजुर।
किन्नुभयो?
हजुर,
कहाँ किन्नुभयो भन्नुहुन्छ?
बुढा नीलकण्ठतिर।
कति पर्यो?
त्यो चाहिँ भन्नु नभनौँ है, सरी, त्यो चाहिँ नभनौँ त्यस्तो होइन। तपाईँ एकदम भावना जाँदै हुनुहुन्छ।
Thank you.
Thank you.